To ask you, so we should start, shall we? म यो प्रश्न बिएन अधिकारी सरलाई सोध्न चाहन्छु। हजुरलाई यो सिम्पोजियमको आइडिया चाहिँ कहाँबाट आयो?
धन्यवाद फर क्वेसनको लागि। बालाजु शैक्षिक मञ्चले विगतदेखि नै विभिन्न किसिमका कार्यक्रम गर्दै आइरहेको थियो विद्यार्थी माझमा। सोही अनुसार हाम्रो विभाग इसिए विभागका प्रमुख हिक्मत दाहाल सर योसँग एकदम रिलेटेड हुनुहुन्थ्यो र उहाँको इन्ट्रेस्टमा यो प्रोग्राम हामीले विगत 2 वर्षदेखि यो प्रोग्राम गर्दै आइरहेका छौँ र विगतमा भन्दा यो पटक थप व्यवस्थितका साथ यो कार्यक्रम सञ्चालन भएको छ र उहाँको इन्ट्रेस्टमा यो प्रोग्राम सञ्चालन भएको हो।
म चाहिँ यो प्रश्न रोजिना श्रेष्ठ म्यामलाई सोध्न चाहन्छु। हजुरको मनमा कहिले पनि विदेश जाने विचार आएन त?
यो चाहिँ प्रश्नको लागि धेरै धेरै धन्यवाद। मेरो चाहिँ मनमा कहिले नै विदेश जानु चाहिँ मोह आएन, किनभने म चाहिँ आफ्नै देशमा केही गर्छु नै भनेर लागेको भएर मलाई विदेश जानु चाहिँ कहिल्यै मोह आएन। जति हामीले यहाँ नेपालमा बसेर अहिले जति काम गरिराखेका छौँ त्यो चाहिँ हामीले विदेशमा गएर योभन्दा धेरै दुःख गर्नुपर्छ। जुन चाहिँ हामीले त्यही श्रम हामीले आफ्नो देशमा युज गऱ्यौँ भने चाहिँ हामीले केही न केही गर्न सक्छौँ भनेर नै मलाई चाहिँ कहिले नै विदेश जाने चाहिँ मोहहरू चाहिँ जागेन। हस्, धन्यवाद।
मैले चाहिँ यो प्रश्न बिएन अधिकारी सरलाई सोध्न चाहन्छु। तपाईँलाई सरकारी र प्राइभेट विद्यालयहरू बिचमा भेदभाव छ कि छैन जस्तो लाग्छ?
यस्तो छ, अब नेपालमा दुई किसिमको एजुकेसन सिस्टम छ, एउटा प्राइभेट र अर्को सरकारी भनिन्छ, निजी र सरकारी भनिन्छ। अब भेदभाव भन्नाले खासै भेदभाव त अब राज्य तहबाट हेरिने दृष्टिकोण हो, अवश्य नै छ नै होइन। सरकारको लगानीमा चल्ने विद्यालय र व्यक्ति अथवा समूहले सञ्चालन गरेको विद्यालयमा फरक त भइ नै हाल्छ। तर अब तपाईँको क्वेसनले भेदभाव छ कि छैन भनेर प्यारेन्ट्सको भेदभाव कि राज्यले हेर्ने भेदभाव कि अब कसले हेर्ने गर्ने भेदभाव हो, त्यो चाहिँ अलिक क्लियर भएन कि जस्तो लाग्यो होइन। तर भेदभाव समाजले चाहिँ कसरी हेर्छ भने हुने खाने वर्गले चाहिँ निजी स्कुलमा पढाउने, अलिकति चाहिँ अब आर्थिक रूपमा सम्पन्न नभएका चाहिँ विद्यार्थीहरू सरकारीमा जाने स्थिति चाहिँ त्यो छ। क्वालिटीको रूपमा पनि त्यही रूपले अगाडि बढेको छ होइन। यो नेपालको शिक्षा प्रणालीको क्वालिटी हेर्दाखेरि अब समाजले चाहिँ एससी रिजल्टलाई नै मूल्याङ्कन गरेको छ होइन। हुन त रिजल्ट नै सर्वे सर्व होइन, तर पनि अब एससीलाई हेर्दाखेरि प्राइभेट धेरै नै अगाडि, अब पछि पछि सरकारी स्कुल आइरहेको अवस्था चाहिँ हो। हस्।
म यो प्रश्न दुवैजनालाई सोध्न चाहन्छु। हजुर पनि एउटा विद्यार्थी हुनुहुन्थ्यो, हजुरहरूको विद्यार्थी जीवन चाहिँ कस्तो रह्यो?
विद्यार्थी जीवन अब म त गाउँमा हुर्केको, गाउँमा अब उकाली ओह्राली, गाउँ बेसी, भिर पाखा, त्यहाँका चाहिँ प्राकृतिक स्रोतसँग होइन लड्दै घुम्दै स्कुल लाइफ नै गाउँमा हुर्केको हुनाले अत्यन्त रमाइलो जीवन, जुन जीवन अब फर्केर आउनु छैन होइन। त्यो काल त्यो अवस्थामा चाहिँ हुर्केको मान्छे भएको हुनाले विद्यार्थी काल बाल्यकाल असाध्यै रमाइलो रूपमा बितेको अवस्था हो।
उहाँ सरले भन्नुभएको जस्तै म नै यहाँ काठमाडौँमै हुर्केको हो, बालाजुमै होइन, जन्म नै त्यही भएको हो। तर अहिले भन्दा चाहिँ पहिलाको हाम्रो पालाको जीवन, विद्यार्थी जीवन चाहिँ एकदम रमाइलो पनि थियो र कष्टपूर्ण पनि थियो। किनभने अहिले हजुरहरूलाई त घरमा गार्जेनहरूले चाहिँ यसरी पढ्नुपर्छ, यो ट्युसन पढ्नुपर्छ भने जति हजुरहरूलाई सहयोग गर्नुहुन्छ त्यतिखेर हाम्रो पालामा थिएन, हामीले आफैले पढ्नुपर्ने थियो। जुन ट्युसन पढ्नु पनि हामीले टिचर खोजेर कहाँ अब आफ्नो स्कुलमा नभएपछि अरू स्कुलको टिचरहरू खोजेर उहाँसम्म गएर ट्युसन पढ्न जानुपर्ने हुन्थ्यो होइन। त्यही भएर बाल्यकाल चाहिँ यस्तै एकदम रमाइलो बित्या हो त्यो, जुन चाहिँ अहिले हामीले पाउँछौँ भनेर पाउँदैन विद्यार्थी बाल्यकाल चाहिँ होइन। तर रमाइलो चाहिँ एकदम रमाइलो, तर कष्टपूर्ण पनि थियो त्यतिखेर चाहिँ। हस्, धन्यवाद।
म पनि यो प्रश्न चाहिँ हजुरहरू दुवैजनालाई सोध्न चाहन्छु। हजुरको स्कुल लाइफमा के बन्ने सपना थियो?
अब स्कुल लाइफमा बुवा मम्मी परिवारको सपना चाहिँ डक्टर बन्ने थियो होइन। 53-54को एसएलसी दिएर म काठमाडौँ छिरेको डक्टर बन्नलाई। अनि त्रिचन्द्र कलेजमा भर्ना भइयो, त्यहाँ पढियो। पढ्दै जाँदाखेरि एकजना गाउँको दाइबरले मलाई त्यो आइएससी सेकेन्ड इयर सकिएपछि 2055मा निजी स्कुलमा लगेर साइन्स पढाउन राखिदिनु भयो। अनि त्यहाँ छिरिसकेपछि म त बाहिर निस्किनै सकिनँ, अहिले टिचरमा भइयो। तर एम योजना चाहिँ डक्टर थियो।
मेरो चाहिँ स्कुल एसएलसी सकेपछि चाहिँ मलाई एकदम नर्स बन्न मन थियो, नर्स पढ्छु भन्ने थियो होइन। अनि बाइचान्स चाहिँ परिवारको अब मेरो आमा बुवा पढ्नु भएको छैन, अनि उहाँहरूले चाहिँ अब नर्स पढ्न धेरै पैसा लाग्छ, त्यही भएर अब जुन भए पनि एउटा पढ भनेपछि म चाहिँ अब अलिकति म्याथमा कमजोर भएको भएर मेरो पालामा यस्तो +2 थिएन। अनि पद्मकन्या क्याम्पसमा चाहिँ मैले एडमिसन गर्न गएँ होइन। अनि मेरो चाहिँ एकदम अचम्मकै भएको थियो कि एसएलसी पास भयो। अनि एसएलसी पास भएपछि साथीहरूसँग फर्म भर्न जाने भनेर पद्मकन्या क्याम्पस गएँ। मैले फर्म लिएर आएँ, त्यो दिनमा फर्म भर्न पाएन, साथीहरूले चाहिँ मिलेर फर्म भर्नुभयो, उहाँहरू चाहिँ आर्ट्स पढ्नुभयो। अनि मलाई चाहिँ के पढ्ने, अब मलाई म्याथ कमजोर भएको भएर म्याथ नभएको सब्जेक्ट खोज्नु पऱ्यो भनेर मैले त्यहाँ फर्म लिएको ठाउँमा त्यो म्याम हिँडिसक्नु भएको थियो। अनि कसलाई सोध्ने भन्दाखेरि लास्टमा गार्ड दाई हुनुहुन्थ्यो कि, अनि गार्ड दाईलाई दाई यसमा म्याथ नभएको चाहिँ सब्जेक्ट चाहिँ खोजिदिनु न भनेर भनेँ कि मैले। अब उहाँले सायद पढ्नु भएको थियो कि थिएन थाहा भएन, उहाँले कमर्स पढ्नु नानी म्याथै हुँदैन भन्नुभयो कि। अनि मैले आइकम जोइन गरेँ, भरे त सबभन्दा धेरै कमर्स त के कमर्समै रहेछ कि म्याथ हाम्रो उसमा के यति धेरै म्याथ छ कि होइन। त्यो गर्दा गर्दा म आइकम फर्स्ट इयर पढेँ, सेकेन्ड इयरमा 3टा म्याथ भयो, फेरि बिबिएस पढ्दा झन् म्याथ, इकोनोमिक्समा सुद्धा नि म्याथ रहेछ कि त्यसमा त। अनि मलाई चाहिँ कस्तो लाग्यो भने हाम्रो परिवारमा चाहिँ अशिक्षित भयो भने दुःख पाउँदो रहेछ कि, किनभने यदि मेरो मुवा बुवाहरूले पनि पढ्नु भएको भए त ए यो पढ्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो नि, त्यो थाहा भएन। अनि मैले कमर्स पढेँ, अनि मैले ब्याचलर सकेपछि अब म मास्टर चाहिँ पढ्दिनँ, यति गाह्रो हुँदो रहेछ त म्याथै म्याथ छ भनेर जस्तो लाग्यो। अनि मलाई चाहिँ म र भाइमा चाहिँ 5 वर्षको डिफ्रेन्स छ कि। अनि भाइले चाहिँ कस्तो भन्नुभयो भने पढाइ भनेको चाहिँ हाम्रो मेन हतियार हो, पछिसम्म काम लाग्छ यो, त्यही भएर जे गाह्रो छ त्यसलाई गाह्रो नसम्झिकन अगाडि बढेर पढ्यो भने सक्सेस हुन्छ भन्नुभयो। अनि त्यसपछि ल ठिकै छ त उसो भए भनेर फेरि मैले मास्टर चाहिँ कमर्सै गरेँ, तर मैले फाइनेन्स लिएर गरेँ कि। त्यो चाहिँ मलाई चाहिँ जुन कमजोर हामी सक्दैनौँ भन्छ नि त्यसलाई सक्छ भनेर अगाडि बढ्यो भने चाहिँ सक्दो रहेछ कि। अनि मैले यति राम्रो डिस्टिङसन नम्बर लिएर मैले मास्टर डिग्री पास गरेँ कि। त्यहाँबाट चाहिँ मलाई के लाग्यो भने हामीले जसलाई कमजोर भनेर छोड्यो नि त्यो म सक्दिनँ भन्यो भने नसकेरै जाँदो रहेछ, तर म सक्छु यो गरेर अगाडि बढ्छु भन्यो भने जस्तै नसकिने काम पनि गर्नु सक्दो रहेछ कि। त्यही भएर सक्दैन भने चाहिँ कहिल्यै नभन्नु कि खास भन्नुभयो।
म पनि यो प्रश्न दुवैजनालाई सोध्न चाहन्छु। तपाईँहरूको पर्सनल ओपिनियनमा नेपालको एजुकेसन सिस्टममा अब आउने 10 वर्षभित्रमा के के कुरा फरक भएको देख्न चाहनुहुन्छ?
अब यस्तो छ, एजुकेसनको चाहिँ करिकुलम नै चेन्ज हुनुपर्ने हुन्छ होइन। करिकुलम स्कुलहरूले बनाउने, राज्यले बनाउने हो। अब अन्तर्राष्ट्रिय स्तरलाई समेत ध्यानमा केन्द्र राखेर नेपालमा रहेका शिक्षाविदहरू भनिन्छ, अब ती सबैको एउटा समूह, एउटा चाहिँ टिम बनाएर अबको 10 वर्षको जेनेरेसनलाई यो किसिमको चाहिँ क्वालिटी एजुकेसन दिनुपर्छ भनेर माइन्ड मेकअप बनाएर प्लान योजना बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसको लागि प्र्याक्टिकल एजुकेसन होइन, अबको युग भनेको वैज्ञानिक युग हो। कसैको जीवन कहानी पढाएर चाहिँ विद्यार्थीको चाहिँ क्वालिटी दिन सकिँदैन भन्ने कुरालाई वैज्ञानिक युगतिर हामी लम्किनुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा हाम्रा बच्चाहरू दिनानुदिन बाहिरिएका छन्, उनीहरूको हायर एजुकेसनको लागि चाहिँ आफ्नै देशमा नै त्यो किसिमको क्वालिटी एजुकेसन दियो भने विद्यार्थीहरू आफ्नै देशमा पनि रहन सक्छन् भन्ने कुरालाई ध्यानमा राखेर यसमा चाहिँ करिकुलममै चेन्ज गरेर जानुपर्छ जस्तो लाग्छ।
मैले नि उहाँ सरकै कुरामा अलिकति थपेँ, किनभने अहिले पहिलाको जस्तो शिक्षा छैन, अहिले जति चेन्ज भयो हुँदै गएको छ। यो भनेको हामी समयअनुसार परिवर्तन हुँदै जानुपर्छ र शिक्षा पनि परिवर्तन हुँदै जानुपर्छ होइन। तर एउटा कुरा चाहिँ कस्तो भने अहिलेको हाम्रो जुन भाइ बहिनी बच्चाहरू छ उनीहरू चाहिँ नैतिक शिक्षामा एकदम कमजोर भइसक्यो, अनि सामाजिक शिक्षा र व्यवहारिक शिक्षामा पनि कमजोर छ। किनभने अहिले हजुरहरूले सबैको घरमा हेर्न सक्नुहुन्छ, सानो भाइ छोराछोरीहरू बच्चाहरू चाहिँ कोही मान्छे आयो भने उहाँहरूलाई के मतलबै छैन, एउटा मोबाइल हेरेर बस्यो भने उहाँहरूले हामीले केही जवाब सोद्धाखेरि पनि उत्तर सुद्धा दिनुहुन्न कि उहाँहरू झर्किने रिसाउने त्यस्तो गर्नुहुन्छ। भनेपछि यसरी चाहिँ हामीले यो जुन अब विकास सँगसँगै विनाश पनि हुन्छ भने जस्तै अब यो जुन प्रविधिको विकास भयो त्यो राम्रो त राम्रो हो, तर अहिले बच्चाहरूले चाहिँ धेरै मोबाइल हेर्ने भएको भएर चाहिँ उहाँहरूसँग व्यवहारिक शिक्षा सामाजिक शिक्षाहरू चाहिँ एकदम कमजोर हुँदै गएको छ। यसलाई चाहिँ हामीले अब राज्यले नै कसरी अगाडि बढाउन सकिन्छ यो बारे चाहिँ सोच्नुपर्ने विचार ऊ चाहिँ आइसकेको छ। किनभने आज म अघि भर्खर बिहान एउटा अर्को स्कुलमा पनि गएर आएको थिएँ, अटिजम स्कुल। उहाँ सरले भन्नुभएको थियो, उहाँ अहिलेभन्दा 7-8 वर्ष अगाडि काठमाडौँ आउनु भएको रहेछ। उहाँले त्यो स्कुल खोल्दा 2-3 जना बच्चा मात्र थियो त्यो टोलभरिमा।
अहिले आज हामी जाँदाखेरि 5 वर्षको अन्तरालमा ती बच्चाहरू तपाईँको 25-30 जना बच्चाहरू चाहिँ अटिजम भएको बच्चाहरू आइपुगेको छ, जुन चाहिँ हामीले हेर्दाखेरि चाहिँ उहाँहरू शारीरिक रूपमा ठिक छ, तर भित्री अङ्गहरूमा चाहिँ उहाँहरूको चाहिँ डिफेक्ट भएको भएर चाहिँ त्यो बच्चाहरूको दिमाग विकास हुन सकेको छैन। भनेपछि यस्तै समस्याहरू आउने भएको भएर चाहिँ अब हामीले समाजले र राज्यले पनि त्यसको बारेमा विचार गर्नुपर्ने भइसक्यो कि अब हामीले आगामी पुस्ताहरूको लागि, भाइ बहिनीहरूको लागि चाहिँ शिक्षा कसरी दिन सकिन्छ त्यो बारे चाहिँ एकदम सबैले चाहिँ सोच्नुपर्ने बेला आइसकेको छ। हस्, धन्यवाद।
सरले भने जस्तै प्र्याक्टिकल स्टडीलाई धेरै फोकस गर्नुपर्छ, तर अहिले 21st century हुँदा हुँदा पनि प्र्याक्टिकल स्टडीलाई भन्दा चाहिँ थियोरिटिकल स्टडीलाई धेरै फोकस गरिन्छ। यसको कारण चाहिँ के हो जस्तो लाग्छ?